साउन 10 गतेको लागि जागिरहरू छ। एकदम थोरै स्यालेरीदेखि यति धेरै स्यालेरीसम्मको जागिर छ। अब सुन्दाखेरि पनि तपाईँ दङ पर्नुहुन्छ होला, यति धेरै स्यालेरी भएको जागिर छ भनेर। त्यसकारण चाहिँ भिडियो अन्तिमसम्म सुन्नु होला। तपाईँलाई मिल्ने जागिर धेरै छन् होला। अहिले चाहिँ अनुभव नभएको मान्छेहरूको लागि धेरै जागिरहरू आएको छ आज। अब भिडियोमा धेरै बोल्नुभन्दा कामकै कुरा गरौँ है, काम सुन्नलाई बसिरहनु भएको छ होला। ड्याम साइडमा चाहिँ हामीलाई रेस्टुरेन्ट क्याफेको लागि चाहिँ एकजना बारिस्टा चाहिएको छ, एकजना वेटर चाहिएको छ। दुईजनै फ्रेसर भए पनि हुन्छ। बारिस्टा चाहिँ फ्रेसर त के भने सिकेर बस्नु भएको छ, अनुभव छैन र काम गर्न चाहनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ। दिनको तपाईँले 10 घन्टा काम गर्नुपर्ने हुन्छ। तलब खाना खाजा हुनेछ। तपाईँलाई बस्न सहित चाहिन्छ भने बस्न नि निःशुल्क रूपमा पाउनुहुनेछ है त। अनि बगर सिमपानी आसपासतिर हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म यत्तिकै घरमा मात्रै बसिरहनु भएको छ भने चाहिँ त्यहाँ पनि गएर बस्ने मात्रै हो। बस्यो भने तलब पनि आउँछ, खाना खाजा सबै हुन्छ। बेलुका सुत्नु मात्रै जाने तरिकाको जागिर चाहिएको छ भने दुध डेरीमा, दुध पसलमा बसेर दुधहरू बेचिदिनको लागि बिहानको 6 बजेर साँझको 8 बजीसम्म तलब खाना खाजा हुनेछ। चाहिएको खण्डमा तपाईँलाई खाने बस्ने सुविधा नि कम्पनीले दिनेछ। त्यही भएर यो जागिर गर्न चाहनुहुन्छ, कोही महिला हुनुहुन्छ, सामान्य लेखपढ गर्ने महिला, विवाहित अविवाहित जसले पनि अप्लाई गर्न मिल्छ कामको लागि है त। अनि नयाँ बजारमा बाइक सोरुमको लागि चाहिँ हामीलाई कम्प्युटरमा बेसिक ज्ञान, डाटा इन्ट्रीहरू गर्न सक्ने अनुभव भएको, अब एक्सेलहरूमा राम्रो अनुभव भएको, फ्रेसर भए पनि हुन्छ। तपाईँले घरमा ल्यापटपहरू छ, टाइपिङहरू गर्नुभएको छ अथवा कम्प्युटर सिकेर बस्नु भएको छ, फ्रेसर हुनुहुन्छ भने अप्लाई गर्न मिल्नेछ। बिहानको 9 बजेर साँझको 6:30 बजीसम्म काम गर्ने, शनिबार बिदा हुन्छ। 12 पास मात्रै भएकोले अप्लाई गर्न मिल्नेछ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुभयो। र तपाईँ पहिला गाडीमा हिँड्ने जागिर अथवा टुक्रो टुक्रो खुट्टाले हिँडेर अथवा बाइकमा मार्केटिङ काम गरिरहनु भएको थियो, सेल्सको काम गरिरहनु भएको थियो भने चाहिँ छोडेर बस्नुभएको छ भने बिरौटा आसपासतिर हुनुहुन्छ, तपाईँलाई सम्भव छ भने बिरौटामा कुरकुरे लेस सप्लायर्सको लागि गाडीमा हिँडेर विभिन्न पसलहरूमा लगेर बेचिदिने सेल्स एन्ड मार्केटिङको लागि पुरुष चाहिएको छ। समय कुरा गर्नुपर्दा बिहानको 9 बजेर साँझको 6 बजीसम्म तलब र खाजा हुनेछ। अब अनुभव कम्तीमा 3-4 महिना भएको हुनु पऱ्यो। शनिबार बिदा हुनेछ। कोही गर्न चाहनुहुन्छ यो टाइपको जागिर तपाईँलाई मन परेको छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि कुक हेल्परको जागिर गर्न चाहनुहुन्छ, सिद्धार्थ चोक तपाईँलाई नजिक पर्छ भने सिद्धार्थ चोकमा एउटा रेस्टुरेन्टको लागि कुक हेल्पर चाहिएको छ, बिहानको 8 बजेर साँझको 8:30 बजीसम्म है त। अनि चिप्ले ढुङ्गामा वेटर गर्ने पुरुष चाहिएको छ, फ्रेसरले अप्लाई गर्न मिल्नेछ। तलब, खाना खाजा अनि निःशुल्क बस्नवासको व्यवस्था पनि रहेको छ। कोही गर्न चाहनुहुन्छ, फ्रेसर हुनुहुन्छ, वेटरको जागिर गर्न चाहनुहुन्छ, सिक्दै भने सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँसँग लाइट ड्राइभरको लाइसेन्स छ र लाइट ड्राइभर गाडी चलाउनुहुन्छ र अझै यो सँगसँगै मियापटन आसपासतिर बस्नुहुन्छ भने सुन्न सुगन्ध भइहाल्यो। त्यो आसपासतिर बस्ने कोही पुरुष हुनुहुन्छ, लाइट ड्राइभर गाडी चलाउन चाहनुहुन्छ भने तलब खाना खाजा हुनेछ। अब पानीको गाडी हो, ठ्याक्कै तपाईँलाई समय अहिले भनेको र त्यहाँ गर्मीमा अलिकति तलमाथि हुनसक्छ, त्यो समय चाहिँ भन्न सकिएन। त्यस गाडी चलाउने हो, गाडीमा हेल्पर हुन्छ, आफू हुन्छ, दुईजना मिलेर काम गर्ने हो। कोही गर्न चाहनुहुन्छ भने त्यो आसपासतिर भएको सम्भव भएको पुरुष सम्पर्कमा आउन सक्नुहुभयो है। अनि सिराना चोकमा मेन पावरको लागि फोन फलोअपहरू, हजुर यस्तो यस्तो काममा डिमान्ड आएको छ, यस्तो काम आएको छ, आउनुहोस् अफिसमा आउनुहोस् भनिदिने। यति भनिदिनको लागि कम्प्युटरमा बेसिक ज्ञान भएको गर्ल चाहिएको छ। 9:30 टु 5:30 काम गर्ने, शनिबार बिदा हुन्छ, तलब र खाजा हुनेछ। अब अन्य कुराहरू भन्ने कुरा भेट्न आउनु होला है त। अनि महेन्द्र पुलमा चाहिँ प्लास्टिक सप्लायर्सको लागि साधन कम्पनीले दिन्छ। तपाईँसँग बाइकको लाइसेन्स मात्रै हुनु पर्यो। काम गर्नलाई बिहान 10 बजेर साँझको 7:30 बजीसम्म उपस्थित हुनु पर्यो। तलब र खाजा हुनेछ। शनिबार बिदा हुनेछ। काम भनेको पसलमा बस्ने, मिलाउने, छोड्न जाने यस्तै कामहरू हुनेछन्। त्यही भएर अब काम गर्दा धेरै लामो कुरा हुन्छ, यही टाइपको काम हो, गर्ने चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अनि दमौली आसपासतिर अथवा बाहिर कुनै ठाउँबाट दमौलीतिर आएर अथवा कहीँबाट पनि दमौलीमै अथवा दमौली भएर काम गर्न चाहनुहुन्छ भने एउटा रेस्टुरेन्टको लागि, होटलको लागि नेवारी खाना बनाउन जानेको कोही पुरुष चाहिएको छ, कुक चाहिएको छ। कोही सम्पर्क गर्न चाहनुहुन्छ, काम गर्न चाहनुहुन्छ भने हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ डिस्प्ले दिएको नम्बरमा है। अनि हामीलाई चाहिँ यता हरियो खर्कमा चाहिँ एकजना बुवा हुनुहुन्छ, अलिकति बिरामी बुवा, प्यारालाइसिस भएको। अब उहाँ बुवालाई टेक केयर गरिदिनको लागि खुवाइदिने, सानो बच्चालाई हजुरले जन्मेर छोराछोरी हुर्काउनु भएको थियो, त्यस्तै बच्चालाई हुर्काए जसरी नै अब दिसा पिसाब हेरिदिने होला, अब खानासाना खुवाइदिने, सरसफाइ गरिदिने, सबै खालको कामहरू गर्नुपर्छ। तपाईँले सोचेको भन्दा तलब एकदमै राम्रो छ। तपाईँले यति सोच्नुभएको थियो त्यसको अलिकति डबल छ है। त्यही भएर चाहिँ तपाईँ झसङ्ग हुनुहोला, तलबलाई सुनेर हामीलाई वाट्सएप गर्न सक्नुहुनेछ। यो काम गर्न चाहनुहुन्छ, केयरटेकरको काम भने सम्पर्क गर्न सक्नुहुन्छ। महिला अथवा पुरुष जसोले पनि अप्लाई गर्न मिल्छ। पहिलो प्राथमिकता महिला, यदि महिलाले सक्नुहुन्न भने चाहिँ पुरुष भए नि हुन्छ है त। अनि महेन्द्र गुफामा नै घरमा काम गर्नको लागि महिला चाहिएको छ। बाहिरबाट अथवा पोखराबाटै कोही काम गर्न चाहनुहुन्छ भने खाना बस्नु सहितको राम्रो तलब सेवा सुविधा नै छ। यसमा पनि कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुने भयो। अब बोल्दा बोल्दा मेरो त मुख पनि दुखिसक्यो, तपाईँहरूको कान पनि सुनि दुखिसक्यो होला सुन्दा सुन्दा। तर यो बाहेक अन्य धेरै जागिर हिजो अस्ति उपलब्ध भएको जागिरहरू पनि तपाईँलाई बुझ्न चाहनुहुन्छ, आज मिलेन भने हाम्रो डिस्प्ले देखेको जसरी नै pokharajob.com.np visit गरेर वेबसाइट भिजिट गरेर हेर्न सक्नुहुन्छ त्यहाँ। अथवा आज भनेको कुनै पनि जागिर तपाईँलाई मनपर्छ भने हामीलाई वाट्सएपमा स्क्रिनसट पठाउनु होला र तपाईँलाई आवश्यक जानकारीहरू हामीले तपाईँलाई दिनेछौँ। र यस्तै यस्तै कामको लागि तपाईँले हाम्रो आइडीलाई फलो गर्न सक्नुहुनेछ। अब तपाईँहरूलाई थाहा छँदैछ, बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।